अलिकति आफ्नो बारेमा भनिदिनु न ठ्याक्कै।
म अहिले स्टुडेन्ट नै हो हैन, मिडिया नै पढिरहेको छु। अनि त्यसपछि पहिल्यैदेखि मेरो इन्ट्रेस्टको विषय नै मिडिया नै हो। त्यो स्टिल फोटोग्राफी होस् या फिल्म होस्, म जहिले पनि इन्ट्रेस्टेड नै थिएँ यो कुरामा। अनि त्यसपछि मेरो पढाइ पनि यही विषयको भएर यसैमा लागिरहेको छु। त्यही भएर अनि अरू भन्नुपर्दा म नेपालको पूर्वी जिल्ला उता सुनसरी जिल्लामा जन्मेको, इटहरी झुम्का भन्ने ठाउँ मेरो पहिलाको घर हो। तर उता बस्नु छोडेको र काठमाडौँ बसाइसरेको धेरै वर्ष भइसक्यो, 7-8 वर्ष नै भयो। म हायर एजुकेसनको लागि काठमाडौँ आएदेखि यतै नै छु। अनि त्यसपछि यतैको माहौलमा घुम्यो, यतै अनि मुभी यो त्यो भनेर अब अहिले रामप्यारी गर्न लागेको छ। त्यस्तै छ, ठिकै छ अरू त।
मुभीमा चाहिँ कसरी लाग्नुभयो?
मुभीमा एक त हाम्रो घर नै एउटा फिल्मी माहौल, घरमै फिल्मी माहौल भएको भएर पनि त्यो पहिलादेखि अटोमेटिकल्ली दिमागमा फिल्मको कुराहरू आउने अनि त्यो अरूको कुराहरू सुनेर, किनभने घरमा अहिले हाम्रो देशको सबैभन्दा ठुलो सुपरस्टार मानिने व्यक्तित्व नै घरमै आफ्नै मान्छे भइसकेपछि उहाँको कुराहरू सुन्दा, उहाँसँग भेट्न आउने, मिटिङ गर्नु आउने फिल्म लाइनको सिनियरहरूको मिटिङको कुराहरू सुन्दादेखि नै त्यो फिल्मको बारेमा इन्ट्रेस्ट, त्यो अलिकति केही न केही नलेज पहिल्यैदेखि पसिसकेको थियो र त्यो रस भिजिसकेको थियो पनि। अनि त्योभन्दा बाहेक अब Rekha Thapa already she is a superstar, अनि मेरो मामुमा पनि केही न केही त्यो कलाप्रतिको प्रेम छ। उहाँ पनि राम्रो डान्सर होइसिन्थ्यो पहिला, she used to dance in stage हुन्छ नि। सबैजना यही फिल्डमा, कलाकारिता फिल्डमा कतै न कतैबाट रिलेटेड भएको भएर पनि होला मलाई पहिल्यैदेखि बच्चैदेखि यो कुरामा इन्ट्रेस्ट थियो।
एक्टर हुनुभन्दा अगाडि चाहिँ के गरिदिनु भएको थियो फिल्ममा?
एक्टर हुनुभन्दा अगाडि त्यस्तो साह्रो एक्सपिरियन्स नभए पनि योभन्दा अगाडिको रेखा फिल्म्सको लास्ट फिल्म हिम्मतवालीमा मैले एज अ स्टिल फोटोग्राफर काम गर्न गएको हो, तर म अलराउन्डर भएर काम गर्थेँ। त्यहाँनिर म डिरेक्टरहरूलाई असिस्ट पनि गर्थेँ। राति बसेर स्क्रिप्ट कसरी लेखिन्छदेखि लिएर स्पोर्ट बोयले गर्ने कामसम्म म सबै गर्थेँ। सेटमा बसेर काम गर्नु मलाई बिहाइन्ड the scene camera पछाडि काम गर्न रमाइलो लाग्थ्यो। काम सिक्न भनेर गएको थिएँ। मैले त्यो मुभीमा चाहिँ राम्रो एक्सपिरियन्स गेन गरेको थिएँ।
यो फिल्म चाहिँ कसरी, जस्तै रेखाजीलाई म खेल्छु भनेर भन्नुभएको थियो कि रेखाजीले नै एप्रोच गर्नुभएको थियो? यो फिल्ममा कसरी आउनुभयो?
रामप्यारीको लागि चाहिँ कस्तो भएको थियो भने मैले कहिले पनि भनेको थिइनँ, मलाई अप्ठ्यारो लाग्छ। लिटरली भन्नुपर्दाखेरि मलाई अहिले पनि मेरो सानो मामु, मेरो मामु, म मामु नै भन्छु होइन, उहाँसँग राम्रोसँग मैले खुलेर बोल्न पनि अझै पनि मलाई हुन्छ नि डर लाग्छ, हेजिटेसन फिल हुन्छ। हुन्छ नि, उहाँ अब उहाँको स्वभावै त्यस्तो छ कि त्यो बच्चैदेखि मेरो बानी त्यस्तो भएर हो, मैले कहिले पनि त्यो कुरा भनेको थिइनँ। तर I don't know how, when, where हुन्छ नि, रेखा मामु र सबीर श्रेष्ठ मेरो डिरेक्टर, उहाँहरूलाई यो कुरा क्लिक भयो कि यसले पनि गर्न सक्छ हुन्छ नि, यसले गर्न सक्छ, यसलाई एक्टर बनाउन सकिन्छ, सिकाउन सकिन्छ भन्ने खालको फिलिङ उहाँहरूमा आयो। अनि एक दिन सी जस्ट कल्ड मी, उहाँले मलाई कल गरेर अनि त्यसपछि भनिसक्यो फिल्म गर्छस्, यस्तो यस्तो छ स्क्रिप्ट, म तेरो त गर्ने भए इन्ट्रेस्ट छ भने म तेरो लागि स्क्रिप्ट लेख्छु भनेर भनेपछि त्यसपछि मैले सोचेँ अनि म गर्छु भनेपछि अनि नेक्स्ट डे हामीले मिट गरेर भेट्यो। अनि त्यसपछि ल गर्ने भयो, म तँलाई सिकाउँछु कहाँ जाने, के गर्ने, कसरी ट्रेन हुने म गर्छु, तैँले गर्छस् भने ओके भनेर त्यसरी फाइनल भएको।
अहिले कति कन्फिडेन्ट हुन्छ एज एन एक्टर, सक्छु कि सक्दिनँ, सक्छु भन्ने कन्फिडेन्ट लेभल हुन्छ नि?
एउटा कस्तो हुन्छ भने एज एन एक्टर चाहिँ मलाई एक्ज्याक्टली हुन्छ नि, एज एन एक्टर एक्टिङै गर्नुपर्ने हिसाबले चाहिँ म टोटल्ली फुल्ली कन्फिडेन्ट छैन, किनभने मसँग त्यो एउटा एक्टरसँग हुनुपर्ने त्यो कन्फिडेन्स, त्यो एक्सपिरियन्स डेभलप भइसकेको छैन। किनभने मैले कहिले पनि हुन्छ नि स्टेजमा होस् कहीँ होस् त्यसरी एक्टिङ गरेकै छैन। तर म 3 महिना 4 महिना हाम्रो नाटकको गुरु मानिने सुनिल पोखरेल सर कहाँ एक्टिङ सिक्नु गएँ। उहाँकोमा गइसकेपछि एक्टिङको बारेमा थोरै बहुत केही नलेजहरू लिएँ, स्किल्सहरू लिएँ। त्यहीँभित्र क्लासेसमा पनि गरेको एक्टिङ त्यो प्र्याक्टिसहरूले अलिकति चाहिँ कन्फिडेन्स केही हदसम्म बिल्डअप चाहिँ गरेको छ। गरिन्छ, गर्न सकिन्छ, बिस्तारै राम्रो भइन हुन सकिन्छ भन्ने कुराको फिलिङ चाहिँ छ।
रामप्यारीमा आउनुभन्दा अगाडि चाहिँ के सोच्नुभएको थियो? फिल्म लाइनमा म डिरेक्टर हुन्छु वा एक्टरै हुन्छु वा के सोच्दै थियो?
मलाई साँच्चै भन्नुपर्दा फिल्ममा खेल्नु मलाई त्यो आफैलाई हुन्छ नि फिलै थिएन कि म यति हुन्छ नि म एउटा एक्टर बन्न सक्छु, हिरो बन्न सक्छु, ममा त्यो स्किल छ, मलाई मान्छेले हेर्दाखेरि हुन्छ नि हिरोको स्वरूपमा देख्न सक्छ भन्ने कुरा त्यो फिलै थिएन मलाई। अब मेरो डिरेक्टरले, मेरो प्रड्युसर रेखा म्यामले के देख्यो I don't know होइन। म आफूले आफूलाई हेर्दाखेरि चाहिँ म कुनै एङ्गलबाट किन दुब्लो अनि त्यसपछि म त्यस्तो राम्रो देखिने खालको छु जस्तो पनि लाग्दैन थियो हुन्छ नि। मलाई एउटा रहर चाहिँ के थियो भने फिल्ममा आउनुभन्दा अगाडि मिडियामै लागेर मलाई क्यामेरा बोकेर फोटो खिच्ने चाहिँ खुब रहर थियो। त्यही भएर पनि म फोटोग्राफी मिडिया पढ्नलाई भनेर अनि कलेज जोइन गरेको थिएँ।
रेखा आफ्नो सानो मामुसँग केही इन्सिडेन्टहरू याद छ, रमाइलो इन्सिडेन्टहरू, गाली पाउनुभएको वा अरू केही यस्तो केही इन्सिडेन्ट हुन्छ नि,
रमाइलो इन्सिडेन्टहरू गाली
वा अरू केही इन्सिडेन्ट हुन्छ नि?
कहिलेकाहीँ खाएको छु। अब मलाई त्यो हामी बच्चा बेलामा उता पूर्वमा मामा घरमा हुँदाखेरि म मामा घरमै बसेर हुर्केको, मलाई मेरो मामु सानो मामुहरूले नै हुर्काएको। म रेखा मामुसँग स्कुल पनि जान्थेँ अरे सँगै पढ्नलाई। अनि इन्सिडेन्टहरू एक्ज्याक्टली त्यस्तो याद नभए पनि त्यही हो, मामु एक्टर भइसकेर फिल्म खेल्न थालिसकेपछि म स्कुलमा थिएँ त्यतिखेर, सेकेन्ड्री लेभलमा हुँदाखेरि दसैँमा त्यस्तो ओकेजनमा उता आइसिन्थेँ होइन। अनि त्यतिखेर त्यो माहौलहरू हामी सँगै हुँदाखेरि एक वर्षमा एकचोटि भेट्दाखेरिको त्यो माहौल चाहिँ जहिले पनि याद आउँछ। अनि त्यसपछि अझै पनि मलाई हाम्रो मम्मीले भनेको मेरो मामुहरूको मम्मीले हामीलाई रेखा मामु र मलाई साथी भन्छिन्छ क्या, हामी चाहिँ साथी साथी जस्तो पहिलादेखि त्यो एउटा रिलेसन चाहिँ थियो। त्यस्तै रमाइलो इन्सिडेन्टहरू धेरै त छ, तर अहिले एक्ज्याक्टली याद चाहिँ आएन।
रामप्यारीमा चाहिँ कस्तो खालको रोल छ तपाईँको?
राम प्यारीमा मेरो फर्स्ट मुभी भएर पनि मलाई मेरो डिरेक्टर सबीर श्रेष्ठ अङ्कलले त्यस्तो हेभी काम गर्नुपर्ने खालको हुन्छ नि रोल नदिएर राम्रो सिम्पल नर्मल एउटा रोमान्टिक र अलिकति सस्पेन्स पनि छ क्यारेक्टर, त्यो चाहिँ हुन्छ नि डिस्क्लोज नगर्नु भन्नुभएको छ अहिले। हुन अहिले नर्मली भन्नुपर्दा चाहिँ एउटा लभर बोयको क्यारेक्टर छ, रमाइलो गर्नुपर्ने, हिँड्नुपर्ने, हावा हाउडे टाइपकै क्यारेक्टर हो।
अब रेखा फिल्म्सबाट डेब्युट गरेपछि त अब फिल्मको अफर त थुप्रै नै आइहाल्छ होला।
हजुर
अवश्य रेखा फिल्म्सको फिल्म त हिट पनि भइ नै हाल्छ होइन।
हजुर,
अब के सोध्छ हुन्छ नि अरू फिल्महरू गर्ने ऊ गर्ने वा अफर आइसकेको छ कि के छ?
अहिलेसम्म त त्यस्तो छैन, अफर आएको त छैन। म यही फिल्मलाई लिएर फोकस्ड छु, यसैमा काम गर्नलाई हुन्छ नि आफ्नो तयारी प्रिपेरेसनहरू गरिरहेको छु। मैले अरूको चाहिँ अहिले त्यति सोचिसकेको छैन। अब if in case अब फ्युचरमा यो फिल्म सकेपछि मेरो कामलाई अरू डिरेक्टर प्रड्युसरहरूले मन पराइदिएर हुन्छ यो मान्छेलाई लिन सकिन्छ, यसले राम्रो काम गर्ने रहेछ, यसलाई राख्यो भने हाम्रो लगानी डुब्दैन भन्ने खालको फिलिङ आएर हुन्छ नि मलाई अप्रोच गर्नुभयो भने why not, राम्रो डिरेक्टर प्रड्युसरसँग काम गर्न म पनि अब यही फिल्डमा काम गर्छु, यसैमा करियर बनाउँछु भनेर आएको, म अभियसली गर्छु।
नेपाली फिल्म इन्डस्ट्री हेर्दाखेरि के राम्रो नराम्रो के लाग्छ?
त्यो राम्रो नराम्रो भन्दा पनि त्यो जसरी हेऱ्यो त्यसरी, किनभने यो ग्ल्यामर फिल्ड, यो इन्डस्ट्री भनेकै संसारभरि भएको सबै ठाउँको त्यस्तै नै हो। म त नेपालको फिल्म इन्डस्ट्रीलाई राम्रै देख्छु, किनभने मैले जहिले पनि राम्रो पार्टबाट हेर्न पाएँ। मलाई सबीर श्रेष्ठ, रेखा थापा जस्तो नेपाली फिल्मकर्मीहरूले जे देखाउनु भयो नेपाली फिल्म इन्डस्ट्रीको बारेमा, त्यो जहिले पनि राम्रो र पोजिटिभ नै थियो। त्यही भएर म राम्रै देख्छु, मलाई राम्रै छ जस्तो लाग्छ।
रेखा थापाको फिल्म चल्नुको कारण के लाग्छ हुन्छ नि? अब हिमाचलीमा एसिस्टेन्ट डाइरेक्टरको रूपमा पनि काम गर्नुभयो होइन, के लाग्छ त्यो फिल्म चलो किन चलो जस्तो लाग्छ?
एउटा त रेखा थापा, म अरूको बारेमा त्यति थाहा छैन, तर मैले जानेको उहाँको बारेमा म घरको मान्छे भएर पनि उहाँ जतिको हुन्छ नि लगनशील एक्टर र स्ट्रगलिङ एक्टर मैले अहिलेसम्म देखेको छैन। उहाँको त्यो स्ट्रगलले, त्यो मेहनतले नै सक्सेसफुल भएको हो।
घरमा कतिको फिल्मी माहौल हुन्छ हुन्छ नि, खानाखेरि गफ गर्दाखेरि पनि फिल्मी नै कुरा हुन्छ कि के हुन्छ, कस्तो हुन्छ माहौल?
फिल्मी कुरा घरमा त्यति प्रायः कहिले पनि हुँदैन। मामुले उहाँले आफ्नो हुन्छ नि डिरेक्टर प्रड्युसरहरूसँग फोनमा या घरमै बोलाएर मिटिङ भइरहेको हुन्छ, उहाँहरूको कुरा हुन्छ। मसँग त्यति धेरै कहिले पनि हुँदैन। मसँग घरकै बाहिरको अरू कुराहरू हुन्छ, फिल्मको त्यति धेरै हुँदैन, अलिअलि हुन्छ। तर म अरूसँग गरेको कुराहरू चाहिँ सुनेर हुन्छ नि नलेज गेन गर्ने काम चाहिँ गर्छु।
अन्तिममा दर्शकहरूलाई के भन्नु?
रामप्यारी भन्ने मुभी, नेपाली मुभी जसमा चाहिँ एउटा नारी प्रधान हुन्छ नि, नारी प्रधान चलचित्र हो, एउटा नारी लेडिज टेम्पो ड्राइभरको कथालाई लिएर रेखा फिल्म्सबाट यो मुभी आउँदैछ। यसमा मैले डेब्यू गर्दैछु, पहिलोपटक फिल्म खेल्दैछु। नेपाली फिल्म हेर्ने मन पराउने दर्शकहरूलाई के भन्न चाहन्छु भने फिल्म आउँदैछ चैत 26 गते, एकचोटि हेरिदिनु होला। म नयाँ मान्छे, नयाँ काम गरेको, तपाईँलाई मनपर्छ पर्दैन सजेस्ट गर्नु होला। मन पर्यो भने मेरो फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, हुन्छ नि सोसियल मिडियाबाट राम्रो सन्देशहरू दिनु होला। मन नपरे पनि सजेस्ट गर्नु होला के मनपर्छ मन पर्दैन भनेर। बाँकी त त्यही हो।